प्राय स्वर मनपर्छ भन्नेहरूले नै बारम्बार मौन बनाउँछन् यहाँ। मन परेको कपडा फाट्दा त बारम्बार त्यस्तै किन्छु। नसोच प्रिय, राम्रो कोही भेटेर म तिमीलाई बिर्सन्छु। लायक नसम्झेर टाढिएका मानिसहरू सम्झिरहन लायक हुँदैनन्। यो दुनियाँ जब मुस्कुराउँदै मसँग भेट्छ, कसम तिम्रो कमी झन धेरै महसुस हुन्छ। उसलाई लाज लाग्थ्यो आमा साथमा लिएर सहरमा हिँड्न। धन्न गाउँबाट अस्पताल लैजाँदा बाटोमै आमाको मृत्यु भयो। गाउँमा हुँदा पुरै गाउँ मेरो थियो, अहिले सहरमा सिर्फ एउटा कोठा छ मेरो। तिमी राम्रो भएपछि टाढिएकोमा गुनासो छैन मलाई। सानोमा झुसुलेलाई पनि पुतली बनाएर उडाएकै थिएँ मैले। उसले मेरो आँसुको अपमान गर्नु नौलो कुरा होइन। घाम लागेको बेला वर्षाको कसले वास्ता गर्छ र? जसले मेरो हात समातेर हिँड्नु थियो, ऊ मेरो एउटा गल्ती समातेर बसेकी छे। नछुटोस् मेरो दुई चार शब्द लेख्ने आदत। तिमी बिना कारण नै भए पनि यो दिल दुखाइरहनु सधैँ। म उसको सहयात्राको लागि लायक हुन सकिनँ। उसले छोडेपछि पनि म उसको बाहेक अरूको हुन सकिनँ। जिन्दगी मोबाइल जस्तो होइन ताकि छानी छानी गीत बजाउन सकिन्छ। जिन्दगी त रेडियो जस्तै हो, जुन गीत बज्छ त्यही गीतमा खुसी हुन जान्नुपर्छ हामीले।